विश्वव्यापी रूपमा चाहिँ नि फैलिएको के छ त? कोरोना भाइरस हैन। कोरोना भाइरसको चाहिँ नि बारेमा चाहिँ नि यसो तपाईहरुलाई चाहिँ नि केही जानकारी दिउँ, जसले गर्दा तपाईहरु आफै पनि के हुन सक्नुहुन्छ त? रोगबाट चाहिँ नि वञ्चित हुन सक्नुहुन्छ र तपाईले आफ्नो परिवारलाई पनि बचाउन सक्नुहुन्छ र त्यस्तै प्रकारले तपाईले आफ्नो छिमेकीहरूलाई पनि बचाउन सक्नुहुन्छ हैन। अब अहिले भर्खरै चाहिँ नि हामीले हाम्रो किरण गुरुङज्यूको चाहिँ नि उसमा हैन संयोजकमा चाहिँ नि हामीले तपाईहरुलाई सबैजनालाई चाहिँ नि हातमा चाहिँ नि ह्यान्ड सेनिटाइजर कसरी लगाउने भनेर चाहिँ नि त्यो सिकायौँ र त्यसको अलावा चाहिँ नि हामीले तपाईहरुलाई चाहिँ नि मास्क पनि दिएको छौँ। यो किन गरेको त भन्दाखेरि चाहिँ नि यो कोरोना भाइरस चाहिँ नि विशेष गरी हामीले चाहिँ नि यदि हाम्रो हात चाहिँ नि पटक पटक चाहिँ नि हामीले छुनु नहुने कुराहरू छोएपछि अथवा चाहिँ नि खाना खानुभन्दा अगाडि अथवा खाना पकाउनुभन्दा अगाडि हैन र हामीले चाहिँ नि भात खानुभन्दा अगाडि चाहिँ नि हामीले हात चाहिँ नि हामीले साबुन पानीले राम्रोसँग धोयो भनेदेखि मात्रै पनि चाहिँ नि यो कोरोना भाइरसबाट चाहिँ नि हामी बच्न सक्छौँ हैन। र त्यस्तै गरी चाहिँ नि अर्को के हो त भन्दाखेरि अब यहाँ भिडभाड नगर्नु भनेको कारण चाहिँ नि भिडभाडमा पनि यो कोरोना भाइरसको चाहिँ नि डर भएको हुनाले नेपाल सरकारले चाहिँ नि अहिले चाहिँ नि 25 जना भन्दा बढी चाहिँ नि भिडभाडहरू नगर्ने भन्ने छ हैन। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँहरू कृपया चाहिँ नि भिडभाड नगरिदिनु होला। यो भिडभाडबाट पनि यो रोगहरू सर्न सक्ने हुनाले चाहिँ नि अहिले सिनेमा हलहरू, पार्टी प्यालेसहरू हैन यसरी बन्द गरेको छ। र अब हामी चाहिँ नि तपाईँहरूलाई चाहिँ नि हामीले दिनौँ हात चाहिँ नि धुन्छौँ, तर हात कसरी धुँदा चाहिँ नि सबभन्दा उपयुक्त हुन्छ भन्ने कुराहरू हामी यहाँहरूलाई प्रदर्शन गरेर देखाउँछौँ। कृपया राम्रोसँग हेरिदिनु होला र त्यो हेरिसकेपछि चाहिँ नि त्यही अनुरूप चाहिँ नि हात पनि धुनु होला। पटक पटक धुँदाखेरि चाहिँ नि त्यही हात धुने चाहिँ नि तपाईँले चाहिँ नि स्टेपलाई चाहिँ नि अप्नाउन सक्नुभयो भनेदेखि चाहिँ नि राम्रो हुन्छ। कोरोना भाइरस विरुद्ध चाहिँ नि हात कसरी धुने भन्ने बारेमा बताउँदैछौँ, यहाँहरू सबैलाई प्रदर्शनी गरेर देखाउँदैछौँ। र यो चाहिँ नि विश्व स्वास्थ्य सङ्गठनले चाहिँ नि तय गरेको चाहिँ नि स्टेप्स अनुसारले चाहिँ नि हाम्रो बहिनी अनिता प्रजापतिले चाहिँ नि यहाँहरूलाई गरेर देखाइदिने हुनुहुन्छ र पछि पनि यहाँले चाहिँ नि आफ्नो घरमा गए पनि यसै अनुसारले चाहिँ नि हात धुन चाहिँ नि बानी चाहिँ नि बसाल्नु होला भन्ने चाहिँ नि।
देखिँदैन यत्तिकै हुन्छ। साबुन चाहिँ तपाईँहरूले जुन पनि लाउन मिल्छ है। साबुन चाहिँ तपाईँले यही अब मैले डिटल लगाएको छु भनेर तपाईँले डिटल नै खोजिराख्नु पर्दैन होइन, अरू साबुन पनि लाउँदा हुन्छ है।
पनि
अब पहिले साबुन लगाइसकेपछि चाहिँ मजाले हात धुनुपर्छ है। पहिला चाहिँ हामी यसरी अगाडिपट्टि धुन्छौँ है। अगाडि धोएपछि अगाडि भएको फोहोरहरूलाई चाहिँ धोइन्छ यसरी है। अनि पछि अर्कोचोटि गर्ने भने चाहिँ पछाडिपट्टि यसरी पछाडि गरेपछि चाहिँ अब पछाडि भएको सबै मैलाहरू निकाल्ने भएन। अब यहाँ जति पनि फोहोरहरू थियो तपाईँको हातमा त्यो यो सबै निकाल्ने भयो है। अनि यो गरिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ यसरी घुमाउने होइन। यसरी घुमाउँदाखेरि चाहिँ यो चाहिँ अब यो कापहरूमा रहेको फोहोरहरू निस्किन्छ है।
थोरै भिडियो बनाउने बनाइदिनु, थोरै बनाइदिनु न।
यसो गर्दाखेरि चाहिँ यसरी।
तपाईँहरू अगाडि आएर हेर्नुहोस् न,
अनि यो गरिसकेपछि चाहिँ तपाईँहरूलाई अर्को गर्ने भनेर चाहिँ यसरी यसरी गर्दाखेरि चाहिँ यो भित्रपट्टि रहेको फोहोरहरू सबै निकाल्ने भयो यसरी होइन। अब यो गरिसक्दाखेरि चाहिँ तपाईँको बाँकी भयो चाहिँ बुढी औँला है। त्यही भएर चाहिँ बुढी औँलालाई चाहिँ यसरी घुमाएर हात धुन्छौँ हामीले। अब यो घुमाइसकेपछि चाहिँ अब त्यसपछि तपाईँको नङहरू बाँकी भयो नि। अब यो नङहरूलाई चाहिँ यसरी हातमा कोरेर यसरी यो हातमा चाहिँ यसरी कोर्ने, त्यसपछि नङमा सफा भयो है। अब यो गरिसकेपछि तपाईँको चाहिँ अब हात यति मात्रै सफा भएछ नि त अहिले, तल त अलिकति बाँकी भयो, त्यही भएर चाहिँ यसरी मार्ने है। अनि यो मारिसकेपछि चाहिँ अब यहाँसम्म सफा भयो नि। यो चाहिँ तपाईँहरूले के गर्ने भने देखाइदिनु
हेर्नुहोस् त,
त स्टेप 5-6वटा स्टेप आयो नि।
हो, 8वटा।
आठवटा स्टेप छ,
है।
ल फेरि गर्नु।
आठवटा विश्व स्वास्थ्य सङ्गठनले दिएको आठवटा चाहिँ स्टेप्सहरू छ।
अनि त्यो हात धोइसकेपछि अब केले पुछ्नु पर्दो रहेछ है?
सफा रुमाल, सफा रुमाल।
सफा रुमालले।
अब यो चाहिँ हामीले कतिखेर पुस्ने, अब हामीले सेनिटाइजर छ, सेनिटाइजर लगाइराखेको छ भन्छ होइन। सेनिटाइजर लगाएर त्यसमा त केमिकलहरू भए पनि हुन्छ नि त, त्यसले गर्दा त्यो लगाएर चाहिँ अब खाना खानु ओर्न त भएन। अरू बेलामा हामी हिँडडुल गर्न घर आउने बित्तिकै तपाईँले जहाँ पनि छुन सक्छ नि, त्यही भएर चाहिँ लगाएको राम्रो। अब खानाहरू खान ओर्नलाई चाहिँ फेरि साबुन पानीले हात धुनु पर्यो। हात धुँदाखेरि चाहिँ कसरी धुने भनेर चाहिँ थाहा पाउनु पर्यो भनेर चाहिँ हामीले यो गरेको।
सेनिटाइजर त पानी नभएको अवस्थामा इमर्जेन्सीमा
हजुर।
हजुर, अनि त्यो सेनिटाइजर पनि तपाईँहरूको चाहिँ नि भरसक छ भने हजुर हुँदैन।
त्यो खाने बेलामा हुँदैन।
अघि भनिसक्यो बहिनीले, यदि सेनिटाइजर प्रयोग गर्नु सक्नु के अरे गर्नु हुन्छ भनेदेखि त्यसमा चाहिँ नि 60% चाहिँ नि अल्कोहल चाहिँ नि रहेको सेनिटाइजर चाहिँ नि चलाउँदाखेरि चाहिँ नि हाम्रो।
यो कोरोना भाइरसको लागि चाहिँ नि धेरै नै राम्रो हुन्छ। सेनिटाइजर पनि विभिन्न चाहिँ नि पर्सेन्टेजमा चाहिँ नि त्यो अल्कोहल मिसिएको हुन्छ। तपाईँहरूले चाहिँ नि 60% चाहिँ नि अल्कोहल भएको सेनिटाइजर चलाउनु भयो भने चाहिँ नि धेरै राम्रो हुन्छ। र अनि अर्को चाहिँ नि के छ त भन्दाखेरि यो हात धुने भनेको कुरा चाहिँ नि अर्को अहिले यो फलाममा पनि के रहेछ त भन्दाखेरि कोरोना भाइरस चाहिँ नि 12 घन्टासम्म चाहिँ नि रहने रहेछ। 12 घन्टासम्म, हेर्नुहोस् त कति लामो अवधिसम्म। त्यसले गर्दाखेरि अब यो फलाम भन्ने कुरा त हामीले चाहिँ नि आफ्नो दिनौँ दैनिक होइन, हामीले चाहिँ नि के गर्छ त बिहान उठेदेखि चलाइरहन्छ नि होइन बुवा, चलाइरहन्छ। अनि जस्तो चाहिँ नि अब ढोका खोल्नु पऱ्यो भने त्यो पनि फलामै हुन्छ होइन त। अनि त्यसपछि झ्याल खोल्नु पऱ्यो भने झ्यालमा पनि ग्रिल लगाएको हुन्छ, त्यो पनि फलामै हुन्छ।
फलामै हुन्छ, फलामै हुन्छ।
टोइलेटमा गयो धारा खोल्नु पऱ्यो, त्यो पनि फलामै हुन्छ है।
फलामै हुन्छ।
हेर्नुहोस् न, अब टेबलहरू छुयो, जेसुकै छुयो भनेदेखि पनि हामीले चाहिँ नि त्यसलाई के गर्ने त आएर चाहिँ नि यही अनुसारले चाहिँ नि साबुन पानीले चाहिँ नि हात धोइदिनुहोस् तपाईँले कृपया है, साबुन पानीले हात धोइदिनुहोस्।
हात सफा गर्ने।
र त्यस्तै प्रकारले अब यो कोरोना भाइरस चाहिँ नि रहने बस्ने ठाउँ चाहिँ नि कहाँ रहेछ त? जस्तो हामी घरभित्र बस्छौँ है, कोरोना भाइरस चाहिँ नि एउटा फलाममा बस्दो रहेछ।
हो हो,
अनि अर्को चाहिँ नि हाम्रो यो लगाएको लुगाहरूमा पनि हुँदो रहेछ है, लुगाहरूमा, भाँडाकुँडाहरूमा त्यस्तोमा पनि बस्ने रहेछ। त्यस्तोमा चाहिँ कति घन्टा बस्ने रहेछ त भन्दाखेरि 9 घन्टा बस्ने रहेछ, 9 घन्टा। हेर्नुहोस् त है।
लुगा कपडाहरूमा
अनि हाम्रो लुगाहरू ओछ्यान भयो, ओढ्ने भयो, यो अहिले मैले लगाइरहेको ज्याकेट, सुरुवाल, मोजा, गन्जी, यिनीहरूमा भाँडाकुँडाहरूमा चाहिँ 9 घन्टा बस्ने रहेछ। त्यसले गर्दाखेरि अब हामीले खाइपिई गरिसकेपछि पनि भाँडा पनि राम्रोसँगले चाहिँ सफा गर्ने र अनि घाममा सुकाउने।
सफा गर्ने।
हेर्नुहोस् त, बाले गर्नुभएको छ होला नि पहिला पहिला घाममा सुकाउने
घाममा सुकाउने, कीटाणु जान्छ 2 घन्टा।
हो हो हो, सूर्यको किरणले गर्दाखेरि ती कीटाणुहरूलाई चाहिँ मार्दछ।
कति राम्रो छ हाम्रो प्रथा। किरणले चाहिँ नि कीटाणुहरूलाई चाहिँ नि मार्ने, स्याबास है, कीटाणुहरूलाई मार्ने काम गरेको छ। हाम्रो पहिलाको बुढाबुढीले गरेको प्रथा त कति राम्रो छ है। अनि त्यस्तै प्रकारले चाहिँ नि अब कपडाहरूलाई चाहिँ नि के गर्ने, धुन मिल्ने कपडालाई चाहिँ नि राम्रोसँगले साबुन पानीले धुने है। अनि त्यसपछि गएर चाहिँ नि त्यसलाई घाममा मजाले लाग्यो
सिरक डस्नहरू त्यही अब घाममा
हो हो, सुकाइदिने।
हजुर सुकाइदिने।
सुकाउनु,
अनि यदि तपाईँलाई सुकाउनुलाई चाहिँ नि कति सुकाउने भनेर यदि तपाईँले थाहा गर्नु सक्नुहुन्छ भने 2 घन्टा सुकायो भने मजाले चाहिँ नि त्यो कोरोना भाइरसको चाहिँ नि कीटाणु चाहिँ नि मर्छ।
हो हो, कीटाणुहरू मर्दछ। हो,
अब सिरक डस्नलाई त तपाईँहरूले तकियालाई त तपाईँले चाहिँ नि धुन त मिल्दैन, त्यसलाई चाहिँ नि मजाले घाममा चाहिँ सुकाइदिनु।
त्यसलाई घाममा सुकाउनु,
नाना त्यो मास्क अलिकति यस्तो गरिदिने एकपल्ट, तपाईँ थोरै
घाममा सुकाएपछि कोरोना भाइरस
कीटाणुहरू
खोलिदिनु न, यिनीहरूले फेरि भाइहरूले फेरि दिदीको मुखै देखेन, दिदीको राम्रोसँगले
कीटाणुहरू मर्छ।
अनि
मिलन दिदी हाम्रो दिदी
अर्को चाहिँ नि के रहेछ त भन्दाखेरि चाहिँ नि अब यो कोरोना भाइरसको लक्षणमा नि हामीलाई चाहिँ नि घाँटी पनि दुख्छ भनेको छ नि होइन।
चाहिँ यो पुरै यसको हो नि त, दिदीको एसोसिएसन चाहिँ अघि हाम्रो
हो,
अनि त्यसले गर्दाखेरि चाहिँ नि अब यो घाँटी दुख्ने, खोकी आउने भनेको छ नि होइन।
आमा ठुलो आमा
टाउको दुख्ने।
अनि यो घाँटीको लागि चाहिँ नि हामीले के गर्नु सक्ने रहेछ त भन्दाखेरि नुन पानीले, पानी पनि कस्तो त मनतातो पानीले चाहिँ नि हामीले कुल्ला गर्यो, गार्गल गर्छ नि गरेर, त्यस्तै किसिमले गार्गल गर्यो भनेदेखि चाहिँ नि यहाँ भएको चाहिँ नि कीटाणुहरू चाहिँ नि हाम्रो फोक्सोमा जानु पाउँदैन।
हो हो हो, प्रवेश गर्न पाउँदैन।
फोक्सोमा प्रवेश गर्न नपाउँदाखेरि चाहिँ नि अब यो कोरोना भाइरसले त हामीलाई निमोनिया हुन्छ भनेको छ होइन।
हो
जब चाहिँ नि त्यो कीटाणु चाहिँ नि फोक्सोमा जानु पाउँदैन त्यसपछि हामीलाई निमोनिया पनि हुँदैन। हेर्नुहोस् है। र अनि अर्को तपाईँले खानापिनमा चाहिँ नि के गर्ने, अहिले भन्नु चाहिँ नि के भनेको छ भने माछा मासु, अन्डा र समुद्री चाहिँ नि चिजबिजहरू नखानु भनेको छ।
हो हो,
सिफुडहरू नखानु।
सिफुडहरू हजुर हो, सी फुड है।
हो हो,
अनि त्यसले गर्दाखेरि अब के खाने त भन्दाखेरि चाहिँ नि कागती असाध्यै राम्रो भनेको छ।
हरियो परियो
हजुर, सबभन्दा राम्रो कागती।
कागती।
त्यसपछि कागती तपाईँहरूले चाहिँ नि पाउनु सक्नुहुन्न भने सुन्तलाको रस पनि तपाईँले तातो पानीमा हालेर खान सक्नुहुन्छ। त्यो पनि पाउनु सक्नुहुन्न भगटे पनि हुन्छ भनेको छ, ज्यामिरहरू भनेको छ, त्यसले पनि चाहिँ नि यो उसलाई चाहिँ नि कोरोना भाइरसको लागि चाहिँ नि धेरै राम्रो हुन्छ।
ज्यामिर हुन्छ। मुख्य त कागती नै हो।
त्यही जुन कुरो अहिले यो समयभरिमा हामीले त्यही प्रयोग गरेर पनि
कागती हजुर हजुर। र अनि हजुर हजुर
हो,
केही सबै बल मिल्छ भने
हजुर
रोकथाम हुन्छ, रोकथाम
हजुर
हामीले त्यो प्रयोग गर्न कति किन
हुन्छ
हजुर।
गाह्रो हो?
हो,
अनि अर्को चाहिँ नि हामीले आफ्नो घरको चाहिँ नि भुइँहरू पनि सफा गर्ने भनेको छ। हामी दिनौँ पोछा त लगाउँछौँ नि, तर हामी चाहिँ नि सादा पानीले पोछा लगाउँछौँ। अब कसै कसैले चाहिँ नि केले पोछा लाउनुहुन्छ त?
किन
फिनाइलहरूले लाउनुहुन्छ, कसैले लाइजोलले लगाउँछ है।
लाइजल लाइजल
अनि त्यसपछि गएर चाहिँ नि अब त्यो फिनाइलहरूले लगाउँदाखेरि पनि के हुन्छ त भन्दाखेरि चाहिँ नि सादा पानीले चाहिँ नि फोहोर मात्रै सफा हुने भयो, तपाईँको फिनाइल लगायो, लाइजोल लगायो भने त्यसले चाहिँ नि के हुन्छ त, त्यो कोरोना भाइरसको चाहिँ नि कीटाणुहरूलाई चाहिँ नि मारिदिन्छ।
कीटाणुहरू मारिदिन्छ, मार्ने काम हुन्छ।
र अनि अर्को चाहिँ नि तपाईँहरू चाहिँ नि चिसोमा नबस्नुहोस्, घाममा बस्नुहोस्।
घाममा
तातोमा पनि त्यो कोरोना भाइरस चाहिँ नि जस्तो 26 डिग्रीको 27 डिग्रीको तापक्रममा चाहिँ नि कोरोना भाइरस मर्छ भन्ने छ। त्यही कारण तपाईँले आफ्नो शरीरलाई पनि तातो पारेर चाहिँ नि राख्नुहोस्, चिसोमा नबस्नुहोस्,
बाक्लो लुगा लाउनु पर्यो,
लाउनु पर्यो। अब अहिले त फेरि वेदर नै चाहिँ नि तपाईँहरूको कस्तो छ त भन्दाखेरि चाहिँ नि एकैछिनमा जाडो हुने, एकैछिनमा गर्मी हुने होइन। अब तल कोठामा आयो जाडो हुन्छ, माथि घर घाममा गयो फेरि के हुन्छ त, गर्मी हुन्छ। त्यसले गर्दा त्यो भए पनि अब मोजाहरू तपाईँले स्वेटरहरू अलि तातो चिजहरू कसरी लाउनुहुन्छ चाहिँ लाउनुहोस्। र अनि अर्को चाहिँ नि तपाईँले एकाअर्कासँगको दूरी तपाईँले चाहिँ नि कायम गर्दाखेरि पनि कम्तीमा पनि 6 फिटको दूरी कायम गर्नुहोस्। अहिले हामीले 6 फिटको दूरी कायम गरेका छैन है, हामी खराब बनेको छौँ, अहिले खराब भएको छ, त्यसो नगरिदिनु होला। कमसेकम चाहिँ नि 6 फिटको दूरीमा चाहिँ नि कायम राखेर चाहिँ नि हामी बसिदियौँ भने पनि यो कोरोना भाइरस पनि हामीबाट चाहिँ नि के हुन्छ, टाढै रहन्छ।
टाढा रहन्छ।
हजुर, ल अब यति भन्दै अब हाम्रो हजुर।
म्याडम।